हाई एभ्रिवान, आज चाहिँ म ब्याचलर सेकेन्ड इयर अनिवार्य नेपाली 402 कोडको चाहिँ युनिट 2 को चाहिँ नेपाली शब्द भण्डारबाट चाहिँ शब्दहरूको बनोट प्रक्रिया अर्थात् निर्माण प्रक्रिया चाहिँ कसरी छुट्याउने भनेर चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। यो चाहिँ बिए सेकेन्ड इयरको अनिवार्य नेपालीको गेस पेपर हो। म चाहिँ तपाईहरुलाई अब शब्दहरूको निर्माण प्रक्रिया चाहिँ बताउन गइरहेको छु। हजुरहरूलाई क्वेसन चाहिँ यसरी आउँछ, तलको अनुच्छेदमा रेखाङ्कित शब्दहरूको बनोट प्रक्रिया देखाउनुहोस् भनेको छ। अनि यहाँ चाहिँ रेखाङ्कित शब्द नेपाल सरकारको छ, अनि अध्यादेशको, प्रचलन, स्वागत, कर्तव्य, सुनिश्चित तथा जनप्रिय, अनि त्यसपछि रहेको छ राजनीतिक, प्राथमिक, उत्कृष्ट। यो चाहिँ अन्डरलाइन गरेको छ, रेखाङ्कित गरेको छ। यसको चाहिँ निर्माण प्रक्रिया लेख्नुपर्ने हुन्छ है त। अब यहाँ नेपाल सरकार रहेको छ, नेपाल सरकारको चाहिँ निर्माण प्रक्रिया, यो बनोट प्रक्रिया भनेकै निर्माण प्रक्रिया हो है त, नझुक्किनु होला। अनि नेपाल सरकारको चाहिँ नेपालको सरकार हुन्छ है त निर्माण प्रक्रिया। हजुरहरूले यसरी टेबल नबनाउँदा पनि हुन्छ, टेबल बनाउँदा टाइम वेस्ट भयो भने चाहिँ हजुरहरूले टेबल नबनाइकन नि गर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ अध्यादेश, अधि आदेश हुन्छ है त। अनि प्रचलनको चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्र प्लस चलन। त्यसपछि रहेको छ कर्तव्य, कर्तव्य शब्द रह्यो। अब क्रि प्लस तव्य कर्तव्य। अब रहेको छ यहाँ राजनीतिक, राजनीति प्लस इक राजनीतिक। सुनिश्चितता, सु प्लस निश्चित प्लस ता सुनिश्चितता। अब रह्यो जनप्रिय, जनताको प्रिय। अब उत्कृष्ट रहेको छ, उत् प्लस कृष्ट निर्माण प्रक्रिया भयो है त। त्यसपछि अर्को रहेको छ यहाँ क्वेसन, अनुच्छेदमा रेखाङ्कित शब्दहरूको बनोट प्रक्रिया देखाउनुहोस् भनेको छ। रेखाङ्कित गरेको यो अन्डरलाइन गरेको शब्दहरू छ नि, यिनीहरूको चाहिँ निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ। बनोट प्रक्रिया भनेको निर्माण प्रक्रिया हो। अनि राष्ट्र सेवक छ यहाँ। अब राष्ट्र सेवकको चाहिँ राष्ट्रका सेवक। अब शिक्षक, शिक्षा प्लस अक शिक्षक। उद्योग, उद्योगको चाहिँ उत प्लस योग। अनि उद्घोषणको चाहिँ निर्माण प्रक्रिया उत प्लस घोषण। अनि पारिवारिकको चाहिँ परिवार प्लस एक निर्माण प्रक्रिया। यसरी चाहिँ हजुरहरूले छुट्याउनु पर्ने हुन्छ। अभिभावकत्व, अभि प्लस भावक प्लस त्व। अनि विनयशीलको चाहिँ विनय प्लस शील। अनि शिष्टाचारको चाहिँ शिष्ट प्लस आचार। आश्चर्यचकितको निर्माण प्रक्रिया चाहिँ आश्चर्यले चकित। यहाँ पनि दिएको छ अनुच्छेदमा रेखाङ्कित शब्दहरूको बनोट प्रक्रिया देखाउनुहोस् भनेको छ। यहाँ चाहिँ रेखाङ्कित गरेको छ। कतिपय क्वेसनमा चाहिँ रेखाङ्कित गरेको हुँदैन है त। जस्तै 2078 को क्वेसन रहेको छ यहाँ। 2078 को क्वेसनमा चाहिँ दिएको छ, 2 को खमा दिएको छ, तलको अनुच्छेदबाट 3वटा समस्त र 3वटा द्वित्व शब्द टिपी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यो तलको अनुच्छेद चाहिँ हामीले पढेर त्यसबाट चाहिँ समस्त र द्वित्व तीन तीनवटा टिपेर चाहिँ त्यसको निर्माण प्रक्रिया लेख्नुपर्ने हुन्छ। त्यस क्वेसनको एन्सर चाहिँ यो गमा दिएको छ, समस्त र द्वित्व छुट्याएर त्यसको चाहिँ निर्माण प्रक्रिया देखाएको छ। त्यसमा साथमा रहेको छ यसरी तापीय, तापीयको निर्माण प्रक्रिया चाहिँ ताप प्लस इए भन्दो रहेछ। असन्तुलन, असन्तुलनको चाहिँ अ प्लस सन्तुलन। उष्ण प्रदेशको बनोट प्रक्रिया चाहिँ उष्ण प्लस पर प्लस देश हुँदो रहेछ। अनि अक्षांशको चाहिँ अक्ष प्लस अंश निर्माण प्रक्रिया हुन्छ। अनि तापक्रमको निर्माण प्रक्रिया चाहिँ ताप प्लस क्रम। अनि अतिक्रमणको निर्माण प्रक्रिया चाहिँ अति प्लस क्रमण। अनि प्रभावको चाहिँ प्र प्लस भाव। अनि मनसुनीको चाहिँ मनसुन प्लस ई। अनि अदली बदलीको चाहिँ बदली प्लस बदली हुँदो रहेछ। अनि मुसलधारेको चाहिँ मुसल जत्रो धारा भएको। अब परिवर्तनको चाहिँ परि प्लस वर्तन। निर्माण प्रक्रिया छुट्याउनुहोस् भनेर नि आउन सक्छ, तर शब्दको बनोट प्रक्रिया छुट्याउनुहोस् भनेर पनि आउन सक्छ, नझुक्किनु होला। शब्दहरूको बनोट प्रक्रिया र निर्माण प्रक्रिया चाहिँ एउटै हो। त्यसपछि अर्को शब्दको पनि हेर्नु होला कसरी बन्दो रहेछ यो निर्माण प्रक्रिया। अब यहाँको रहेको छ रेखाङ्कित शब्दहरूको, यहाँ साङ्केतिकको चाहिँ निर्माण प्रक्रिया सङ्केत प्लस इक भन्छ। भाषा शिक्षणको चाहिँ भाषाको शिक्षण निर्माण प्रक्रिया भन्छ। विकसितको चाहिँ विकास प्लस इत। अनि शिक्षणको चाहिँ शिक्षा प्लस अन शिक्षण हुँदो रहेछ। अनि उच्चारणको चाहिँ निर्माण प्रक्रिया उत प्लस चारण हुन्छ है त। अनि सम्प्रेषणको चाहिँ सम प्लस प्रेषण। अनि प्रयोगको चाहिँ प्र प्लस योग। हात हातको चाहिँ हात प्लस हात। अनि प्रत्येकको चाहिँ प्रति प्लस एक गरेर चाहिँ बनोट प्रक्रिया बन्द। अर्को पनि हेर्नु होला।
यसरी प्र्याक्टिस पनि हुन्छ। यसरी हेर्दा म यो सबको फोटो चाहिँ भिडियोको लास्टमा खिचेर राखिदिन्छु, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अनि हिजो आजको चाहिँ हिजो आज यसरी छुट्याएको हुँदो रहेछ है त, हिजो आज जोडेको छ भने। अनि साहसिकको चाहिँ साहस प्लस इक गरेर निर्माण प्रक्रिया भन्दो रहेछ। अनि बाठा टाठाको चाहिँ बाठा प्लस बाठा हुन्छ। उन्नतिको चाहिँ उन प्लस नति हुन्छ। संस्कृतिको चाहिँ संस्कृति प्लस इक गरेर चाहिँ निर्माण प्रकृया बन्दो रहेछ। सौन्दर्यको निर्माण प्रक्रिया चाहिँ सुन्दर प्लस य। अनि नवीनको चाहिँ नव प्लस इन। अनि अत्यावश्यकको चाहिँ अति प्लस आवश्यक। अनि संरक्षणको चाहिँ सम प्लस रक्षण। अनि रूपान्तरणको चाहिँ रूप प्लस अन्तरण। अनि पञ्चे बाजाको चाहिँ पाँच बाजाको समूह। यसरी चाहिँ निर्माण प्रक्रिया बनेको छ। अब अर्को पनि हेरौँ, शिक्षित। शिक्षितको चाहिँ शिक्ष प्लस इत गरेर हुन्छ। अनि बेरोजगारको चाहिँ बे प्लस रोजगार। अनि नीति निर्माताको चाहिँ नीति प्लस निर्माता। अनि दुखाइको चाहिँ दुःख प्लस I. खोलीको चाहिँ खोल प्लस इ गरेर भन्छ। अनि राजनीतिकको चाहिँ राजनीति प्लस इक। अनि सञ्चालकको चाहिँ सम प्लस चालक गरेर निर्माण प्रक्रिया अर्थात् बनोट प्रक्रिया चाहिँ बन्दो रहेछ। संविधानको बनाउनु पर्ने हुन्छ, संविधान शब्द भयो। निर्माण प्रक्रिया चाहिँ सम प्लस विधान। यहाँ चाहिँ किसिम पनि छुट्याएको छ, कुन समास कुन उपसर्ग भनेर पनि। अब यो छुट्याउ भन्दा चाहिँ छुट्याउँदो भयो, नछुटाउँदा पनि हुन्छ। अनि मृत्युदण्ड, मृत्युरूपी दण्ड निर्माण प्रक्रिया भन्यो। अनि यो चाहिँ समास भएर। अनि राय सल्लाह, राय प्लस सल्लाह। अनि उपयुक्तको चाहिँ उप प्लस युक्त भन्दा, अत्यावश्यकको चाहिँ अति प्लस आवश्यक, अनुशासनको चाहिँ अनु प्लस शासन, अश्लीलको चाहिँ अ प्लस लील। हजुरहरूले चाहिँ शब्दहरूको निर्माण प्रक्रिया अथवा शब्दहरूको चाहिँ बनोट प्रक्रिया बुझिसक्नुभयो होला। अब अरू व्याकरणहरू नेपालीको क्वेसनहरू हेर्नको लागि चाहिँ अर्को भिडियोहरू हेर्दै गर्नुहोला। मैले नेपालीको चाहिँ क्वेसन योभन्दा अघिल्लो भिडियोमा पहिला नै हालिसकेको छु। हजुरले चाहिँ यस युट्युब च्यानलमा गएर नै हेर्न सक्नुहुन्छ। र अरू स्टडीसँग रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।